जय मसीह सम्पूर्ण मण्डली परिवारहरूलाई देश र विदेशमा छरेर बसिरहनुभएका प्रभुका अति नै प्रिय छोराछोरीहरूलाई ख्रिस्ट अभिवादन टक्र्याउन चाहन्छौँ। परमप्रभु परमेश्वरले तपाईहरूलाई स्वर्गबाट आशिष दिनुभएको होस्। त्यो परमेश्वरले तपाई उठ्दा तपाई बस्दा सहायता गर्नुभएको होस्। तपाईको परिवारमा उन्नति आएको होस्। तपाईको परिवारमा प्रशस्त मात्रामा आशिष आएको होस्। प्रियहरू, समय डरलाग्दो छ। धर्मीजन विश्वासले बचाइनेछ। यो डरलाग्दो समयमा धर्मीजन चाहिँ यदि विश्वासले बाँच्दैन भने त अन्तको दिनमा छोडेर जानेछ। यसै कारण त हामी हिब्रू 11:5 यसरी भन्छ, मैले बारम्बार तपाईहरुको बीचमा यो वचन बोलेको छु। विश्वासद्वारा मृत्यु नचाखी हनोक पनि स्वर्गमा उठाइ लगिए र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानुभएको थियो अनि तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनीले प्रसन्न पारेका कुराको पुष्टि भएको थियो। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। परमेश्वरको महिमा भएको होस्। जकरिया 4:6 यसरी भन्छ, न त बलले न त शक्तिले, परमप्रभुको आत्माले। प्रियहरू, हाम्रो बल र हाम्रो शक्तिले हामी केही पनि गर्न सक्दैनौँ, तर उहाँमा विश्वास गरेर उहाँको आत्माले हामीलाई सहायता गर्दछ। हामीले बाइबलबाट भर्खर पढिसकेका छौँ कि उहाँमा विश्वास गरेको कारणले नि हनोक स्वर्गमा लगिए। आज म तपाईलाई मजाको कुरो भन्न लागिराखेको छु। समय डरलाग्दो आएको छ। चारैतिर हेर्दाखेरि डिस्करेज गर्ने कुराहरू मात्रै छन्, चारैतिर हेर्दाखेरि भरमाउने कुराहरू मात्रै छन्, चारैतिर हेर्दाखेरि तपाई र मेरो आत्मालाई ठेस लाग्ने कुराहरू मात्रै छन्। अनि यस्तो परिस्थिति बाट भएर जाँदै गर्दाखेरि तपाईले कसरी आफ्नो विश्वासलाई बचाएर राख्नुहुन्छ? अनि म आज तपाईलाई उत्साह दिन चाहन्छु। प्राचीन समयका मानिसहरूमा पनि यस्तो डरलाग्दो सिचुएसन थियो। उनीहरू डरलाग्दो सिचुएसनमा भएर गइराखेको थियो, तब पनि उनीहरूले परमेश्वरलाई विश्वास गर्न जानेको थियो। तर पनि उनीहरूले परमेश्वरलाई विश्वास गरेको थियो। उत्पत्ति 5:21-24 पढ्नुभयो भने तपाईँले हनोकको बारेमा थाहा पाउन सक्नुहुनेछ। हिजो आज हामी विश्वासीहरू यस्ता भएर बसिराखेका छौँ। हामीले यस्तो गर्ने कि नगर्ने, उसले त्यस्तो बोल्यो, उसले यस्तो भन्यो, उसले यस्तो गर्यो भनेर मान्छेहरू अल्झिनै राखेका छन्। तर प्रियहरू, यो समय चाहिँ अल्झिने समय होइन। यो समय चाहिँ विश्वासद्वारा जिने समय हो। यदि आज विश्वासद्वारा तपाईले आफैलाई बचाउनु भएको छ भने एक दिन हनोक जस्तै तपाई परमेश्वरसँग स्वर्गमा पुग्नुहुनेछ। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। हिब्रू 11:1 यसरी भन्छ।
तपाई र म कस्तो विश्वासमा बाँचिराखेका छौँ? हाम्रो विश्वास कसरी हामी अगाडि बढाइराखेका छौँ? त्यो समयमा मानिसहरू परमेश्वरदेखि क्रूर भएर टाढा भइसकेका थिए। मानिसहरू परमेश्वरबाट तर्केर गएका थिए। मानिसहरू परमेश्वरदेखि टाढा भइसकेका थिए। तर पनि हनोकले आफ्नो विश्वास परमप्रभुमा बनाएर राखेका थिए। प्रियहरू, हामीले यो कुरा याद राख्न पर्छ। तपाईको अगाडि र पछाडि डरलाग्दो सिचुएसन आउँदैछ। तपाईको अगाडि पछाडि डरलाग्दो कुराहरू आइराखेको छ। तपाईलाई भरमाउने कुराहरू आएको छ। तपाईलाई थुप्रै कुराहरूले तपाईलाई भरमाइराखेको छ। कतिले भन्छन् अन्य भाषा बोल्नुहुन्छ, कतिले भन्छन् बोल्नु हुँदैन, कतिले भन्छन् त्यो भाषा त यस्तो स्वर्गीय भाषा थिएन, त्यो भाषा त शैतानबाट आएको हो भनेर भन्ने गर्छन्। अनि आज विश्वासीहरू त्यस्तै कुरोमा मात्रै अल्झिराखेका छन्। वास्तविकतामा ख्रीष्ट आउने बेला भइसकेको छ। वास्तविकतामा ख्रीष्ट नजिकै हुनुहुन्छ ढोकाको। तपाई कहाँ हुनुहुन्छ मित्रहरू? कतै तपाईको विश्वास ढलफलाएर गएको त छैन? यदि तपाईको विश्वास ढलफलाएर गयो भने, यदि तपाई संसारको कुराबाट भरमाइनु भयो भने तपाई एक दिन छोडिनुहुनेछ, तपाई त्यागिनुहुनेछ। अनि तपाई त्यागिएपछि तपाईको जीवनमा केही पनि रहने छैन। प्रिय मित्रहरू, तपाईको लागि ढोका बन्द गरिनेछ। अनि त्यति बेला तपाई के गर्नुहुन्छ? विश्वासद्वारा जिउने मानिसलाई परमप्रभुले हिजो आज खोज्नुहुँदैछ। जसले जित्छ त्यसले जीवनको पुस्तकमा आफ्नो नाउँ भेटाउनेछ। जसले जित्छ उसले परमेश्वरको राज्यमा जग्गा पाउनेछ। प्रिय मित्रहरू, प्राचीन समयमा हामीले यसरी थाहा पाउँछौँ, नोआले पनि आफ्नो जीवनमा विश्वासद्वारा नै आफ्नो परिवारलाई बचाएका थिए। हिब्रू 11:7 पद पढ्दैछु। विश्वासद्वारा नोआले त्यति बेलासम्म अदेख रहेका घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्ति साथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। यसरी संसारलाई दोषी बनाएर ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताका उत्तराधिकारी भए। सुन्नुहुँदैछ? एक दिन परमेश्वरले नोआलाई भन्नुभयो, नोआ, यो पृथ्वीमा तँलाई मात्रै मैले एउटा विश्वासयोग्य व्यक्ति भेटाएको छु। यहाँका मानिसहरू क्रूर भएर गइराखेका छन्। यी मानिसहरूलाई म नष्ट पार्न गइराखेको छु। उत्पत्ति 6:13-32 सम्म तपाईँले पढ्नुभयो भने थाहा पाउन सक्नुहुन्छ। यी व्यक्तिहरूलाई अब नष्ट पार्न लागेको छु, तर तैँले चाहिँ एउटा काठ बना। नोआले बनाएको जहाजको 3 तला थियो अनि त्यो चाहिँ गोपेरको काठ थियो। 140 मिटर लम्बाइ र 23 मिटर चौडाइ थियो। अलकत्राले लिपेको थियो। नोहका परिवार 8 जना थिए। उत्पत्ति 6:14-15 सम्म तपाईँले थाहा पाउन सक्नुहुन्छ। प्रियहरू, उसले यो कुरा बुझ्यो, परमप्रभुले मलाई एउटा कुरा भन्नुभएको छ। पक्का उसले कहिले पानी परेको देखेको थिएन, तर पनि उसले विश्वास गर्यो, उसले भरोसा गर्यो परमप्रभुमा। प्रभुले भनेको कुरा गर्नु नै हुन्छ भन्ने उसलाई थाहा थियो र उसले त्यही कुरा गर्न लाग्यो। परमेश्वरले भनेको कुरा उसले इन्कार गरेन। सायद उसले यसरी प्रचार गर्यो होला, संसारका मानिसहरू हो, अबको आउने दिनहरूमा परमप्रभुले यो ठाउँलाई पानीले नष्ट पार्नुहुन्छ अरे। आओ अब हामी जहाज बनाऊ, फर्क तिमीहरू यो भावे यो दुष्ट पुस्ताबाट, तिमीहरू त्यो पाप घिनलाग्दो कुरो नगर, तिमी त्यो ठाउँबाट फर्क भनेर सायद नुहले यसरी प्रचार गरेको थियो होला। बाइबलमा यस्तो थियो भनेर भनेको छैन, यो मैले आफ्नै जेबबाट भनेको है प्रियहरू। तर ती व्यक्तिहरूले मानेनन्। यदि मानेका हुन्थ्यो भने त नुहको परिवार मात्रै त्यो जहाजभित्र हुने थिएनन्। जब उनीहरूले मानेनन्, 40 दिन अनि 40 रात पानी पर्दै गयो, पर्दै गयो, पर्दै गयो। उत्पत्ति 7:12। यहाँ यसरी पानी पर्न लाग्यो। अनि त्यसपछि तेस्रोमा हामी के थाहा पाउँछौँ भन्दाखेरि परमेश्वरले चाहिँ त्यो जहाजको ढोका बन्द गरिदिनु भएको थियो। 7:16 पदमा हामी यसरी थाहा पाउँछौँ। चौथा चाहिँ पृथ्वीमा पानी 150 दिनसम्म परिरह्यो, परिरह्यो, परिरह्यो। उत्पत्ति 7:24। पाँचवा चाहिँ 7 महिनासम्म जहाज पानीमाथि रहिरह्यो, यता उता भयो। 7 महिनापछि आरारत पहाडमा अडियो भनेर 7 महिना 17 दिनपछि पृथ्वीमा 11 महिनासम्म पानी रहिरह्यो भनेर हामी थाहा पाउँछौँ। यस्तो परिस्थितिबाट बाहिर जाँदा पनि उसले आफ्नो विश्वासको जहाजलाई बनाएर राख्यो। प्रियहरू, वो डरलाग्दो सिचुएसनबाट भएर गइराखेका थिए प्राचीन समयका मानिसहरू। त्यो समयमा डरलाग्दो सिचुएसन थियो, एक दुसरेको हत्या गर्नु सजिलै थियो। तपाईँलाई थाहा छ, तब पनि मानिसहरूले परमप्रभुमा भरोसा राख्न सिकेका थिए, परमप्रभुमा विश्वास राख्न सिकेका थिए। विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय हो, नदेखेका कुराको दृढ भरोसा हो भनेर हामी थाहा पाउँछौँ। पहिलो कोरिन्थी 2 अध्यायको 9 पदले भने जस्तै। प्रियहरू, तपाईँ र मैले यो कुरा याद गर्नुपर्छ, तपाईँ र मैले यो कुरा थाहा गर्नै पर्छ कि हामी विश्वास बिना जिउन सक्दैनौँ। हामी विश्वासले मात्र जिउन सक्छौँ। हामी विश्वास भएर हाम्रो विश्वास ख्रीष्टमा अडिएको हुनुपर्छ। जबसम्म हाम्रो विश्वास ख्रीष्टमा अडिएको छैन तबसम्म हामी केही पनि गर्न सक्दैनौँ। कस्तो ठुलो विश्वास! एक दिन पृथ्वीमा पानी पर्न लाग्यो। कहिले पानी परेको उसले देखेको थिएन, तब पनि उसले भन्छ परमप्रभुले भन्नुभएको कुरा गर्नु नै हुनेछ। पहिलो कोरिन्थी 2:9 यसरी भन्छ, तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। प्रियहरू, तपाईँ कहाँ हुनुहुन्छ आज? परमेश्वरले यो काम गर्नु नै हुन्छ। शद्रक र मेशक अबेदनगोलाई को बारेमा बुझ्नुहोस्। एक दिन नबूकदनेसर राजाले ठुलो मूर्ति बनाउँछ। सबैले झ्यालीहरू बज्दा, बाजाहरू नरसिंगाहरू बज्दाखेरि घुँडा टेकेर त्यो मूर्तिलाई ढोग्छन्। तर शद्रक र मेशक अबेदनगोले परमेश्वरलाई बाहेक अरूलाई दण्डवत गर्न मान्दैनन्। उनीहरूको विरोधमा ठुलो एउटा समस्या आयो, उनीहरू मृत्युसम्मै पुगेको छ। तब पनि उनीहरूले के भन्छ भन्दाखेरि, हे नबूकदनेसर राजा, तपाईँको यो मूर्तिसँग हाम्रो के सरोकार? हामी सर्वोच्च परमेश्वरको अगाडि मात्रै झुक्नेछौँ। यदि आज तपाईँको यो हातबाट परमेश्वरले हामीलाई बचाउनु हुनेछ। यदि बचाउनु भएन भने पनि हामी तपाईले बनाएको मूर्तिलाई हामी दण्डवत गर्ने छैनौँ। प्रियहरू, उनीहरू आगोको भट्टीमा हालिए। उनीहरूको विश्वासले उनीहरूलाई बचायो। उनीहरूको टाउको एउटा केस पनि हल्लिएन या डरेन भनेर हामी थाहा पाउँछौँ। हामीले यो कुरा थाहा पाउनुपर्छ, धर्मी जन चाहिँ विश्वासले अबको दिनहरूमा बाँच्नेछ। अबको दिनहरूमा विश्वास गरेर नै मानिसहरू बाँच्ने छन्। यदि मानिसहरू अबको दिनहरूमा ढलफल भए भने डरलाग्दो सिचुएसनमा भएर जानेछन्। भरमाउने कुराहरू थुप्रै आइसकेका छन् हाम्रो बीचमा। टेक्नोलोजीबाट मानिसहरू भरमाइराखेका छन्, शिक्षाबाट मानिसहरू भरमाइराखेका छन्। अब भएन भएन प्राकृतिकबाट पनि मानिसहरू भरमाइराखेका छन्। अब धेरै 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 मानिसहरूको बीचमा भरमाउने कुराहरू पसिसकेका छन्। यो परिस्थितिमा भएर जाँदै गर्दाखेरि तपाईले आफैलाई कसरी बचाउनुहुन्छ? प्रियहरू, याद गर्नुहोस्, तपाई यो बाइबलको वचनबाट कहाँ हुनुहुन्छ आज? तपाई कस्तो अवस्थामा हुनुहुन्छ? के तपाईको जहाज निर्माण भइराखेको छ? विश्वासको जहाज तपाईले कहाँसम्म पुर्याउनु भयो बनाएर? यदि तपाईको विश्वासको जहाज बनिएको छैन भने त तपाई फेल हुनुहुनेछ, तपाई डुब्नुहुनेछ, तपाई उस पारी जान सक्नुहुने छैन, तपाई त्यो आरारत पहाडमा कहिले पुग्नुहुने छैन यदि तपाई त्यो विश्वासको जहाजभित्र हुनुहुन्न भने। आज मानिसहरू विश्वासको जहाजभित्र छैनन्। विश्वासको जहाजदेखि मानिसहरू बाहिर छन्। विश्वासको जहाजदेखि मानिसहरू बाहिर छिएको कारणले उनीहरूको जिन्दगी लथालिङ्गै भइराखेको छ। उनीहरूको जिन्दगीमा समस्या छ, उनीहरूको परिवारमा समस्या छ, उनीहरूको उठाइ र बसाइमा समस्या छ, उनीहरूको घर परिवारमा समस्या छ, उनीहरूको जिउने तरिकामा समस्या छ। तर आज म तपाईलाई के भन्छु भन्दाखेरि, म आज तपाईलाई उत्साह गर्छु, विश्वासको जहाजभित्र रहनुहोस्। तपाई एक दिन पक्का आरारत पहाडमा पुग्नुहुनेछ। त्यहाँदेखि उता तपाईको जर्नी असल हुनेछ। त्यहाँदेखि उता परमप्रभु तपाईसँग हिँड्नुहुनेछ। एक दिन परमप्रभुले भन्नुहुनेछ, स्याबास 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 इमान्दार नोकर, त ठुलो कुरामा इमान्दार भइस। अबको समयहरूमा नि प्रियहरू हो, त्यही व्यक्ति जिउनेछ जसले चाहिँ परमप्रभुलाई विश्वास गरेर नदेखेका कुराहरूमाथि विश्वास गर्छ। अबको समयमा मानिसहरू सुपरनेचरल कुराहरूमा जिउनेछ जसले चाहिँ यो भन्छ परमेश्वरले गर्नुहुन्छ। हालेलुया। मैले तपाईलाई भन्दैछु प्रियहरू, तपाईको विश्वासले तपाईलाई बचाउनेछ। 8 पदले भन्छ, विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरेर जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेका थिए त्यो तिनलाई थाहा थिएन। विश्वासैद्वारा उनी एक परदेशी झैँ प्रतिज्ञाको देशमा इसहाक र याकुबसँगै तम्बुमा बसोबास गरे। उनीहरू अब्राहमसँगै उही प्रतिज्ञाका हकदार थिए। अनि उनीहरू त्यो उसमा बस्न थाले, तम्बुतिर बस्न थाले। प्रियहरू, अब्राहमलाई थाहा थिएन कहाँ जानुपर्ने हो, तर परमप्रभुले एक दिन भन्नुभएको थियो, 12 अध्याय उत्पत्ति, जा अब तेरा कुटुम्बबाट त निस्की, त जहाँ जान्छस् म तँसँग हुनेछु, तँसँग रिसाउनेहरूसँग म रिसाउनेछु, तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु। अब्राहमले यति मात्रै कुरा सुनेका थिए। उनी त्यहाँबाट निस्के र उनीसँगै उनी गए।
विश्वास गरेका थिए कि परमप्रभुले आज मलाई भन्नुभएको छ जा भनेर। परमप्रभुले भन्नुभएको छ जा, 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 जा। परमप्रभुले भन्नुभएको छ जा। यसै कारण ऊ विश्वास गरेर निस्क्यो। प्रियहरू, धेरैचोटि मानिसहरू विश्वास बिना पाउन चाहन्छन्। कार्य चाहिँ देख्न पर्यो तर विश्वास चाहिँ चाहिएन। हिजो आज हामी सुन्दैछौँ यी भ्याक्सिन आइसकेको छ, इलेक्ट्रोनिक भ्याक्सिन या कोरोना भ्याक्सिन। यो भ्याक्सिनले धेरै मानिसहरूलाई रियाक्सन गरेको छ भन्ने हामी सुनेका छौँ। कहाँसम्म सत्य हो हामी जान्दैनौँ, तर यो चाहिँ एउटा इलेक्ट्रोनिक सर्टिफिकेट यसको पाइन्छ यो लगाइसकेपछि भन्ने कुरा पनि हामी सुनेका छौँ। अनि यो भ्याक्सिनको जरिए अब तपाईहरूभित्र 666 पस्न लागेको छ। 666 नै त होइन, तर एउटा उसको चिन्ह या सुरुवात उसले खुट्टा राख्न लागेको छ। अनि अब जसै तपाईँले लगाउनुहुन्छ, लगाएपछि तपाईँकोमा एउटा यस्तो सर्टिफिकेट पाउनुहुन्छ। अनि त्यो सर्टिफिकेटले उसले पनि लगाएको छ, ऊ पनि यस्तो छ। तपाईँले 2019 या 20 मा थुप्रै एप्सहरू मोबाइलमा आए, कुनै पनि एप्स तपाईँले डाउनलोड गर्नुहुन्छ, त्यो एप्सलाई एक्सेप्ट या अलाउ नगरिकन उसले एक्सेस गर्नै पर्छ। डिनाइ गर्नुभयो भने चल्दैन, या ओके या एक्सेस गर्नुभयो भने उसले डल्लै तपाईँको मोबाइलको बारेमा उसले छानबिन गर्ने अलाउ पाउँछ। अनि यो भ्याक्सिन पनि यस्तै हो प्रियहरू। धेरै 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 तपाईँको दैलोमा भरमाउने कुराहरू आइपुगेको छ, असत्यता आइपुगेको छ। तपाईँलाई भर्ममा पार्ने तपाईँको दैलोमा आइपुगेको छ। तपाईँ कसरी यी दिनहरूमा जिउनुहुन्छ? म तपाईँलाई भन्छु, धर्मीजन विश्वासले जिउनेछ। धर्मीजन चाहिँ विश्वासले जिउनेछ, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभएको थियो। अबको दिनहरूमा धर्मीजन चाहिँ विश्वासले चिनिनेछ। हिब्रू 10:38 भन्छ, तेरो विश्वासद्वारा बाँच्नेछ, तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ, र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। हेर्नुहोस् त, धर्मी जन चाहिँ विश्वासले नै बचाइनेछ। तर हामी पछि हट्ने र विनाश पारिनेहरू मध्येका होइनौँ, तर विश्वास गरी बचाएकाहरू मध्येका हौँ। प्रियहरू, याद गर्नुहोस् है, हामी विश्वास गरेर बचाएका मानिस हौँ। हामी विश्वासले हामीलाई बचाएको छ। हाम्रो विश्वासले हामीलाई छुटकारा गरेको छ। हाम्रो विश्वासले हामीलाई परमेश्वरको नजदिक लगेको छ। अनि एक दिन अन्तको दिनसम्म हामी विश्वासद्वारा बचाइनेछौँ। प्रकाशित वाक्य 2 अध्यायको 10 पदले यसरी भन्छ, अन्तिम दिनसम्म विश्वासी बनाएर र तैँले जीवनको मुकुट पाउनेछस्। प्रियहरू, तपाईँको विश्वास कहाँ छ? आज म तपाईँलाई क्वेसन मार्क छोड्न चाहन्छु। के तपाईँ विश्वासी बनेर रहन चाहनुहुन्छ या तपाईँ विश्वासको जहाजभित्र हुनुहुन्छ या बाहिर हुनुहुन्छ? तपाईँ आरारत पहाडमा पुग्न चाहनुहुन्छ या चाहनुहुन्न? तपाईँ सियोन पर्वत या परमेश्वरको घरमा जान चाहनुहुन्छ या छोडिन चाहनुहुन्छ? सवाल तपाईभित्र छ, जवाब तपाईभित्र छ। परमेश्वरले आजको वचनबाट तपाईँलाई आशिष दिउन्। जय मसीह।